नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले ट्राफिक सचेतना कार्यक्रमहरूको प्रभावकारितामाथि प्रश्न उठाएकी छन्। पूर्वाधार विकास समितिको बैठकमा उनले सचेतनामूलक कार्यक्रमहरू धेरै भए पनि त्यसको परिणाम र प्रभाव मूल्याङ्कन कमजोर रहेको बताएकी छन्। थापाले ट्राफिक सचेतना कार्यक्रम सञ्चालन भए पनि त्यसले व्यवहारमा कति प्रभाव पार्यो भन्ने बारे फिडब्याक प्रणाली कमजोर रहेको उल्लेख गरेकी छन्। कार्यक्रमपछि परिणाम मूल्याङ्कन गर्ने अभ्यासलाई व्यवस्थित बनाउनु पर्ने आवश्यकता रहेको उनको भनाइ थियो। कर्णाली प्रदेशको उदाहरण दिँदै उनले रात्रिकालीन यातायात बन्द गर्ने निर्णयले जनजीवनमा पारेको असरबारे पनि ध्यान दिनुपर्ने बताएकी छन्। दुर्घटना न्यूनीकरणका लागि विकल्पहरू खोज्नुपर्ने तर सर्वसाधारणले भोग्नु परेको कठिनाई व्यवस्था गर्न नहुनेमा उनले जोड दिइन्। सचेतनाका कार्यक्रमहरू धेरै गरिन्छन् तर ती कार्यक्रमपछि त्यसले कतिको फाइदा भयो भन्ने मूल्याङ्कन आवश्यक हुन्छ भन्दै उनले फिडब्याक प्रणाली बलियो बनाउनु पर्ने बताएकी छन्। उनले रात्रिकालीन यातायात बन्द गर्नु मात्रै दुर्घटना घटाउने एकमात्र उपाय हो वा होइन भन्ने विषयमा गम्भीर समीक्षा आवश्यक रहेको उल्लेख गरिन्। बैठकमा विभागीय मन्त्रीले प्रस्तुत गरेका योजना तथा ऐन कानुनबारे टिप्पणी गर्दै थापाले ती योजनाहरू कागजमा मात्र सीमित नभई व्यावहारिक रूपमा कार्यान्वयन हुनुपर्ने माग समेत गरेकी छन्।